अहिले जस्तो यो समाज हुनुपर्ने त्यस्तो यो छैन। समाजलाई बनाउने पनि मानिसले हो, बिगार्ने पनि मानिसले हो। एउटा कुनै देशको पहाडी भूभागमा ससाना गाउँहरू थिए। त्यही गाउँहरूका एक गाउँमा लगभग 55 वर्षका ब्राह्मण बस्थे। गाउँमा कुनै पनि निर्णय लिनुपर्दा ब्राह्मणको सल्लाह अनुसार नै हुने गर्थ्यो। ब्राह्मणको उपस्थिति बिना गाउँको कुनै पनि समारोह अधुरै हुन्थ्यो। उनी आफ्नो गाउँको मात्र होइन, अरू गाउँलाई पनि उत्तिकै माया गर्थे। गाउँलाई सम्झाउने बुझाउने गाउँकै अगुवा ब्राह्मण एक दिन खुब बिरामी परे। ब्राह्मण बिरामी परेकै बखतमा पल्लो गाउँमा एउटा चौतारा बनाइएको थियो। यसै विषयलाई लिएर ब्राह्मणको गाउँमा खुब हल्लाखल्ला मचिन थाल्यो। कसैले भन्न लागे, त्यो गाउँमा चौतारा छ, हाम्रो गाउँमा छैन, कति लाजै मर्दो कुरा। अब त त्यो गाउँकाले हामीलाई जिस्काउँछन्। एकै स्वरमा सुनिन थाल्यो, हो हो, यो त गाउँको लागि त लाजै मर्दो कुरा हो। तिनीहरूको कस्तो नराम्रो सोच, अर्को गाउँमा चौतारो बन्यो भन्दैमा आफ्नो गाउँको इज्जत कसरी जान सक्छ? बरु राम्रो भयो भनेर सोच्नुपर्ने। कुनै दिन यो गाउँका मानिसहरू घाममा त्यो गाउँ जानुपर्दा त्यही चौतारीमा बस्न पाइन्छ। यस विषयमा छलफल गरौँ भने गाउँका अगुवा ब्राह्मण पनि बिरामी भएका थिए। बिरामी मान्छेलाई यो सब कुरा सुनाएर अझ बिरामी बनाउनु भन्दा आफै निर्णय लिउँ भन्दै पापी गाउँलेहरूले त्यो गाउँमा बनेको चौतारा भत्काइदिने निर्णय लिए। राति गाउँका युवाहरू गएर त्यो गाउँमा बनेको चौतारीलाई भत्काइदिए। रातको समयमा गएको भएर चौतारा कसले भत्काएको चौतारा भएका गाउँलेहरूलाई थाहै भएन। ब्राह्मणको स्वास्थ्य अवस्था सामान्य हुँदै गयो। पल्लो गाउँको चौतारा भत्काइदिएको खुसीको खबर सुनाउन गाउँलेहरू ब्राह्मणको घर गए। सबै कुरा ब्राह्मणलाई सुनाए। यो सब कुरा सुनेर ब्राह्मण खुसी होलान् भनेको उनी साह्रै दुखी भए। दुखी हुँदै भन्न लागे, तिमीहरूले साह्रै नराम्रो काम गर्यौ। तिमीहरू सबैजना अरूको बिगार्नको लागि एकजुट भयो। यदि तिमीहरू आफ्नो बनाउनको लागि एकजुट भएको भए हाम्रो गाउँमा पनि चौतारा बन्थ्यो अनि अर्को गाउँमा चौतारा भत्किने पनि थिएन। खुसी अनुहार लिएर ब्राह्मण सामु आएका गाउँलेहरू लज्जित भए अनि ब्राह्मणसँग माफी मागे। ब्राह्मण भन्छन्, मसँग माफी नमाग, त्यस चौतारा बनाइएका गाउँलेहरूसँग माफी माग्द अनि तिमीहरू एकजुट भएर त्यो तिमीहरूले भत्काएको चौतारी फेरि बनाऊ अनि आफ्नो गाउँमा पनि बनाऊ। यो सब कुरा सुनिसके पछाडि गाउँलेहरू उनीहरूसँग माफी मागेर एकजुट भएर आफ्नो गाउँको चौतारा पनि बनाएर अर्को गाउँको चौतारा पनि बनाइदिए। त्यसपछि सबै मिलेर बसे। सबै राम्रो काममा एकजुट हुन थाले। त्यो गाउँ निकै अगाडि बढ्यो। अहिले हाम्रो समाजमा यदि एउटाले राम्रो गर्न खोज्यो भने उसको खुट्टा तान्ने हजारौँ हुन्छन्। ए हजुर, कसैले गर्न खोज्दैछ भने गर्न दिउँ न। यो समाज, देश र विश्व हाम्रो हो, यसको संरक्षण हामीले नै गर्नुपर्छ भनेर बाँचौँ। त्यसपछि त तपाईँ खुसी, तपाईँ खुसी भएको देखेर म खुसी, तपाईँ र म खुसी भएको देखेर हामी सबै खुसी।